यो उमेरमा चाहिँ यसरी ढुङ्गा बोक्नुपर्ने बाध्यता छ त? छैन नि। तर त्यो हर्क साम्पाङको श्रम गर्ने संस्कृतिले यिनलाई पनि तान्यो। जसरी द्वापर युगमा श्रीकृष्णले बाँसुरी बजाउँदा गोपिनीहरूलाई तान्थ्यो, त्यसरी नै हर्क साम्पाङको त्यो श्रम गर्ने संस्कृतिले यी बाबेलाई पनि तान्यो क्या, तानेर छोड्यो। यिनी चुप लागेर बस्नै सकेनन्। हर्क साम्पाङज्यूले जुन उत्पादन गर्नुभएको श्रमको संस्कृति छ, एउटा संस्कार बसाल्न खोज्नु भएको छ, श्रम गर्ने बानी बसाउन खोज्नु भएको छ र मान्छेहरूको मनलाई एक आपसमा जोड्न सक्ने एउटा पुलको काम गर्छ यो श्रम संस्कृतिले भनेर जुन त्यो संस्कार उहाँले सिकाउन खोज्नु भएको छ नि, त्यसले तान्यो क्या यी बाबेलाई। यिनलाई कुनै पनि बाध्यता थिएन। अब यो उमेरमा उनले आफ्नो लगभग लगभग जीवनको 70% चाहिँ अब बिताइसके होइन, त्यो 30% रहेको जीवन चाहिँ उनले आरामसँग आफ्नो घरमा बसेर रमाइलो गरेर बिताउन सक्थे होलान्। तर उनलाई त्यो मानेन क्या, मनले मानेन। उनलाई त्यो हर्क साम्पाङज्यूले उत्पादन गर्नुभएको त्यो श्रमको संस्कृतिले तानेरै छोड्यो र उनलाई ढुङ्गा बोक्न लालायित बनाएरै छोड्यो। हो, त्यही कारणले हो क्या उहाँ यसरी यो उमेरमा पनि ढुङ्गा बोक्न जानुभएको छ। अरू अरू सबै यो ढुङ्गा बोक्नेहरूको कुरा काटेर दिन बिताइरहेका छन्, तर उहाँ यति वृद्ध उमेरमा पनि होइन, उहाँ ढुङ्गा बोकेर देश बनाउने त्यो काम गरिराख्नु भएको छ क्या। त्यही हो श्रम संस्कृति, जसले बुझेको छ त्यसले गर्छ, जसले बुझेको छैन त्यसले कुरा काट्छ, बस्छ।